हेलो साथीभाइहरू, के छ खबर? तपाईँहरू यार त्यो नेपालमा बसेर एसीको चिसो हावा खाँदै खाँदै ओहो गर्मी उफ गर्मी ह्यान र त्यान भनेर नहाल्नु यार। हामी यहाँ यो बङ्गाल को खाडीमा छौँ अहिले। आज बिदा थियो र यसो बाहिर निस्किन लागेको। यहाँ टेम्परेचर भनेको 55-60 डिग्री छ। यस्तो गर्मीमा नि हामी काम गरिरहेछौँ, दिनको 12-12 घन्टा काम गरिरहेछौँ। हामीलाई केही भएको छैन, हामीले राखेको छैनौँ त यार। ए तिमीलाई कति नाटक पार्न आउँछ भाइ यार। अब बल्ल त्यो 30 डिग्री 30-32 डिग्री पुगेछ टेम्परेचर, अनि उसैले गर्छ फेरि बाहिर घाममा गएर अन्डा फुटाउने, ए फलानु फलानु भनेर स्क्रिनसट खिचेर राख्ने। फेसबुक र टिकटक कहाँ त जहाँ खोल्यो नि त्यही गर्मीको भन्दा पोस्ट आउन छोड्यो। अनि मैले त्यही भएर एउटा भिडियो बनाएको, तिमी भाइ यार अब यस्तै यस्तै काम गरेर बस्यौ भने यार तिमी विदेश गएर त फर्किन्छौ त भोलिपल्टै, म सक्दिनँ यस्तोमा काम गर्न भनेर। जो बेरोजगार छ, जसको केही काम छैन, उसैले गर्छ फेरि दुनियाँ भाँती। अनि कोठाभित्र बसेर मस्त एसी लगाएर एसीको चिसो हावा खाँदै बसेको हुन्छ, उसैका फेरि ठुला कुरा के बाहिर घाममा लगेर अन्डा फुटाउने, अनि ए 45 डिग्री छ र 60 डिग्री छ भनेर स्क्रिनसट खिचेर फेसबुकमा स्टोरी राख्ने। यस्तै यस्तै काम गऱ्यौ भने भाइ तिमी धेरै दिन टिक्दैनौ विदेश गएर। नेपालमै फर्केर फेरि त्यही बेरोजगार भएर हरिलठक भएर हिँड्ने भन्दा काम हुँदैन। तिमीले यति मेहनत त पढ्नमा लगाएको भए अहिले तिमी अमेरिकातिर अस्ट्रेलियातिर हुन्थ्यौ होला भाइ, अथवा नेपालमै नै सरकारी जागिर खान्थ्यौ अनि लोकसेवामा नाम निकाल्थ्यौ होला। यस्तै पारा हो भने तिम्रो मैले छाँट देखेको छैन। हेर बाबु, कुछ सुध्र यार, अब त केही सरम गर यार, अब त उमेर पनि भइसक्यो त तिम्रो, कति लाचार भएर हिँडिरहेछौ। केही सिक यार, हामी दाईहरूबाट सिक न। यस्तो गर्मीमा बिचरा ती दाईहरूले कसरी काम गरेछन् भने हामीलाई हेरेर केही मन बुझाउ न भाइ यार। यस्तो गर्मीमा दिनको 12 घन्टा काम गर्न परिरहेको हुन्छ, बाहिर हिँड्दा हिँड्दै ढलिन्छ। हेर त अहिले घाम कस्तो लागेछ, अहिले त हल्का बादल लागेर शीतल शीतल भएछ, नत्र भने यहाँको अहिलेको टेम्परेचर नि मैले स्क्रिनसट राख्ने भने सबै मानिस बेहोस हुन्छन्। तिमीलाई त नेपालमा भनेको त यसो केही भयो भने नेपाली बेरोजगार, यसो केही नयाँ न्युज आयो भने त्यसैलाई न्युज बनाएर फेसबुकभरि हालेर, अब अस्ति त्यो प्रचण्डको भारत भ्रमणको बारेमा आयो, त्यसैमा फेरि जुन बेरोजगार छ उसैले ज्यादा पोस्ट, जसको केही काम छैन, जसले केही गर्ने उपाधि छैन, उसैका चर्का गफ हुन्छ क्या नेपालमा। नेपाल विकास नभएको कारण यही हो यार। मैले यसै नेपाली हुन त अब नेपाली म नि हो, नेपाली सबै भेडै हुन् के, म पनि भेडै हो हुन त। नेपाली भेडा नभएको भए अहिलेसम्म यो देश यस्तो हुँदै हुन्थेन। अहिले यहाँ जापान कोरिया कहाँ पुगिसक्यो यार, नेपालभन्दा गरिब देश। हामी भनेको त्यही भेडा बुद्धिमा लागेछ, त्यही नेताको खाल चाटेर हिँडेको छ। अब मैले सबैलाई भनेको, म पनि पर्छु त्यसमा। अब हामी नेपाली नै खराब हो कि, अब नेतालाई गाली दिन्छौँ, वास्तवमा खराब भनेको हामी नेपाली आफै हो के। यो चाहिँ सबैजनाले बुझ्न जरुरी छ है दाजुभाइहरू। आजको भिडियो यति नै थियो। मैले त्यही अचकाली भयो क्या लास्टै, जसले पनि त्यही स्क्रिनसट राखेछन्, गर्मी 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 भनेछन्, हो त्यही भएर यो भिडियो बनाएको हो। एकचोटि विदेश जाऊ भाइ, अनि बल्ल थाहा हुन्छ गर्मीको महत्त्व भनेको, विदेशमा गएर बुझ्छौ के बाबु तिमीले। नेपालमा बसेर त दिनभरि हल्लिएर हिँडेको, एसीको हावा खाएर बसेको जस्तो होइन के भाइ विदेश भनेको। एकचोटि गई हेर ल, तिमी विदेश गयो भने नि 2 दिनको दिन नेपाल फर्किन्छौ। ओके भाइ, आजको भिडियो यति नै थियो।